आज बाँके जिल्लामा, बाँके जिल्लाभित्र रहेका विभिन्न प्रकृतिका सहकारीहरूको स्वयं आयोजनामा हामीहरू यो आयोजना भनेर कुनै व्यक्ति विशेषलाई या विशेषतः कसैलाई हामी जिम्मा दिन्नौँ। हामी सबै सहकारीहरूको स्वयं जिम्मामा एउटा सौहार्दपूर्ण वातावरणमा आज यो बनभोज कार्यक्रम हामीले सम्पन्न गरेका छौँ। बाँके जिल्लाभित्र रहेका सहकारीहरू नभइकन देशभित्र रहेका सहकारीहरूप्रति एउटा जुन किसिमको नराम्रो छाप बस्ने क्रम जुन जारी थियो, त्यो छापलाई चिर्दै कति तनाव लिने, कति फ्रस्ट्रेसन हुने, कति हामी काम गर्ने, कति सुन्ने, कति बजारमा उ गर्ने। त्यसैले हामी सबै सहकारीका सहकारी कर्मीहरू एक ठाउँ जम्मा हौँ न त, एउटा खाने निहुले, एउटा होइन, सानो खाना खाने निहुले, खाना त यो सधैँ हामीले खाइरहेको कुरा हो, तर त्यो खाने निहुले चाहिँ हामी आज एकअर्कामा भेटघाट भयो, धेरै नयाँ साथीहरूको अनुहारसँग चिनापर्ची भयो। यो चिनापर्चीले भोलिका दिनहरूमा पनि हामीलाई चाहिँ सदैव एउटा गाढा मायामा अथवा गाढा हाम्रो सम्बन्धमा जोडिराखोस् भन्ने हामीले चाहिँ कामना पनि गर्दछौँ। र बाँके जिल्लाभित्र रहेका हामी जति पनि सहकारीहरू आज यहाँ छौँ, यो यहाँ भएका सहकारीहरू र सहकारीका कर्मीहरू निष्पक्ष मन, चोखो मन, सफा दिल र कुनै पनि भेदभाव नराखिकन आज हामी यहाँ उपस्थित भएका छौँ। यहाँ उपस्थित हुने सबै साथीहरूलाई म पुनः एकले अर्काको लागि धन्यवाद ज्ञापन गर्न, धन्यवादका लागि एकले अर्कालाई ताली बजाइदिन म हार्दिक अनुरोध गर्दछु। हामीहरूलाई कसैको करकापले पनि होइन, हामी कसैको जबरजस्तीले पनि होइन, हामी सहकारी कर्मी हौँ है। हामीमा एउटा हाम्रो पहिचान छ भन्ने हेतुले आज हामी स्वइच्छाले चाहिँ जम्मा भएका छौँ। के कृषि सहकारी संस्था, के बचत तथा ऋण सहकारी संस्था, के बहुउद्देश्य होइन, कुनै पनि हामीले त्यस्तो किसिमको नभनिकन हामी स्वस्फूर्त तरिकाले आएका छौँ। 1000 रुपियाँको जुन हामीले खाना खाछौँ, त्यो सामान्यतया जहिले पनि हामी खाइरहेको हुन्छौँ, त्यो ठुलो कुरा होइन। ठुलो कुरा के हो त भन्दा हामी सबै यहाँ जम्मा भयौँ, नाच्यौँ, गायौँ, रमायौँ, एउटा सौहार्दपूर्ण वातावरणमा आजको दिनभरि हामीले एक सहकारीले एकले अर्कालाई दिएका छौँ। आज हाम्रो सानो प्रयासले यो राम्रो एउटा चाहिँ कदम सुरु भएको छ। एउटा भोलिका दिनहरूमा पनि कसैले कसैलाई केही पर्दाखेरि हामी ल है त गर्नुपर्छ, हामी एक ठाउँमा उभिनुपर्छ, जोडिनुपर्छ भन्ने भावनाका साथमा हामी यहाँ आएका छौँ। सबैलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। भोलिका दिनमा यो बनभोज कार्यक्रम मात्रै नभइकन कुनै पनि सहकारीका त्यस्ता कार्यक्रम भएका खण्डमा हामीहरू एक कदम अरूभन्दा एक कदम अगाडि रहेर हामी हिँड्नेछौँ भन्ने बाचाका साथ आजको यो बनभोज कार्यक्रम सबैजना आइदिनु भयो, सबैले रमाइलो गरिदिनु भयो, सबैले एकअर्कामा परिचित भयौँ, साह्रै खुसी लाग्यो। सबैलाई म धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको घोषणा पनि गर्दछु र म पनि बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।